सबैलाई जय मसीह, प्रभु येशू ख्रीष्टको नाममा। आज म तपाईहरुको बीचमा एउटा वचन लिएर आएको छु अनि यो वचनले म विश्वास गर्छु तपाईहरुको आर्थिक जीवनलाई फाइदा पुर्याउनेछ। आजको वचनको शीर्षक छ, किन मैले दिएको भेटीले काम गरिराखेको छैन, अथवा म भेटी दिनु त दिन्छु, दशांश भेटी म दिन्छु, तर किन चाहिँ मेरो आर्थिक अवस्थामा चाहिँ सुधार आइराखेको छैन? आज यो प्रश्न, यो जिज्ञासा धेरै विश्वासीहरूको छ। आज धेरै विश्वासीहरूको मनमा यो प्रश्न छ, मनमा यो अन्यलता छ कि म भेटी पनि लगातार दिन्छु, म भेटी पनि हाल्छु, म दशांश पनि हाल्छु, तर किन चाहिँ मेरो आर्थिक अवस्था, मेरो रुपैयाँ पैसामा किन मेरो आर्थिक अवस्थामा चाहिँ सुधार आएको छैन? जस्तोको त्यस्तै छ, धेरै वर्ष भइसक्यो भेटी हालेको, तर केलाई चाहिँ के को कारणले गर्दाखेरि चाहिँ मेरो आर्थिक अवस्था चाहिँ फ्रिज भएको छ? जति मात्रामा आर्थिक अवस्था वृद्धि हुनुपर्ने हो त्यति मात्रामा भएको छैन। आज म तपाईहरुलाई केही बाइबलीय फ्याक्टहरू बताउन चाहन्छु अनि यो फ्याक्टहरूलाई, यो बाइबलीय ज्ञानलाई तपाईले आफ्नो जीवनमा अप्लाई गर्नुभयो भने सुन्नु मात्र होइन, तर साँच्चै नै तपाईले यो बाइबलीय सत्यतालाई तपाईले आफ्नो जीवनमा लागू गर्नुभयो भने मलाई विश्वास छ तपाईको आर्थिक अवस्थामा आश्चर्य रूपमा सुधार आउनेछ र तपाईले आफ्नो आर्थिक अवस्था माथि उक्लेको देख्नु पाउनुहुनेछ। हामी भेटी हाल्नु त हाल्छौँ, समस्या यो होइन कि तपाईले भेटी हाल्नु हुँदैन, समस्या यो होइन कि तपाईले दशांश हाल्नु हुँदैन, तर आज म केही पोइन्टहरू तपाईहरुको सामुने राख्न चाहन्छु अनि यो पोइन्टलाई तपाईले गम्भीरतामा सुन्नुहोस्। नम्बर 1 मा छ, तपाईले भेटी त दिनुहुन्छ, तर त्यो भेटी तपाईले खुसीले दिनुभएको छैन भने त्यो भेटी परमेश्वरले ग्रहण गर्नु हुँदैन। आमेन। तपाईले भेटी त दिनुहुन्छ, तर त्यो भेटी तपाईले खुसीले दिनुभएको छैन भने त्यो भेटी तपाईले जुन दिएको भेटी परमेश्वरले ग्रहण गर्नु हुँदैन। एउटा मण्डलीमा एकजना विश्वासीले सपना देख्नुहुन्छ अनि यो सत्य कुरा हो, यो घटेको घटना हो। अनि त्यो विश्वासीले सपनामा देख्नुहुन्छ कि प्रभु येशूले चाहिँ सबै विश्वासीको भेटी चाहिँ फलानाले यति हालेछ, फलानाले यति हालेछ, फलानाले यति हालेछ। अनि त्यो विश्वासीले चाहिँ मण्डलीमा चाहिँ 100 रुपैयाँ भेटी हाल्नु भएको रहेछ। तर जब त्यो विश्वासीको नाम प्रभु येशूले लिनुभयो, त्यो विश्वासीले सोच्नुभएको रहेछ कि 100 रुपियाँ भन्नुहुन्छ होला भनेर, तर उसको सपनामा चाहिँ प्रभुले चाहिँ 100 रुपैयाँको सट्टामा 10 रुपैयाँ मात्र भन्नुभएछ। अनि सपनामै त्यो विश्वासी चाहिँ प्रभु येशू ख्रीष्टसँग बोल्नुभएछ, प्रभु मैले त 100 रुपियाँ हालेको थिएँ, तर तपाईँले त अहिले 10 रुपियाँ मात्र भन्नुभयो। त्यो बेलामा चाहिँ प्रभु येशू ख्रीष्टले सपनामै भन्नुभएछ, छोरो तिमीले मण्डलीमा चाहिँ 100 रुपियाँ हाल्यौ, मण्डलीको भेटीको डालोमा चाहिँ तिमीले 100 रुपियाँ हाल्यौ, तर तिम्रो मनमा चाहिँ वास्तवमा तिमीले 10 रुपियाँ मात्र हालेको थियौ। हालेलुया। त्यही कारणले भेटी हाल्नु मात्रै ठुलो कुरा होइन, तर भेटीलाई चाहिँ आफ्नो स्व इच्छाले अनि आफ्नो खुसीले हाल्नु चाहिँ अति आवश्यक कुरा हुन्छ। जब तपाईँले आफ्नो कुनै आफन्तलाई तपाईँले मण्डलीमा लग्नुहुन्छ, जब तपाईँको कुनै विश्वास नगरेको आफन्त परिवारलाई अथवा साथीलाई तपाईँले चर्चमा लग्नुहुन्छ, मण्डलीमा भेटी हाल्ने समयमा सबै विश्वासीहरूले भेटी हालेको बेलामा उहाँले पनि मण्डलीमा भेटी हाल्नुहुन्छ। मेरो पनि कतिजना आफन्तहरू जब चर्चमा जानुहुन्छ, उहाँले प्रभुलाई ग्रहण गर्नुभएको छैन अनि सबै विश्वासीले भेटी हालेको देखेर उहाँहरूले पनि पर्स खोलेर केही भेटी मण्डलीमा हाल्नुहुन्छ, तर जबसम्म त्यो भेटी चाहिँ सो इच्छाले हालेको हुँदैन, जबसम्म त्यो भेटी चाहिँ खुसीले हालेको हुँदैन, त्यो भेटी चाहिँ वास्तवमा परमेश्वरले ग्रहण गर्नु सक्नै हुन्न। अनि यो कारणले गर्दाखेरि पनि धेरै पटक भेटी हालेको भए तापनि त्यो भेटीको आशिष चाहिँ हामीले प्राप्त गर्नु सकिरहेको हुँदैन। दोस्रो कोरिन्थी 9 अध्यायको 6 देखि 7 मा म पढ्न चाहन्छु। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र धेरै छर्नेले धेरै नै कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्। हरेक मानिसले, हरेक विश्वासीले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन। हालेलुया। इच्छा नभई होइन। यदि तपाईँलाई दिनै इच्छा छैन भने तपाईँले नदिनुहोस्, किनकि तपाईँलाई इच्छा बिना दिनुहुन्छ, तपाईँले अरूको करकापमा परेर दिनुहुन्छ भने त्यो भेटी चाहिँ वास्तवमा परमेश्वरले कहिले पनि ग्रहण गर्नुहुन्न। फलस्वरूप तपाईँले भेटी त हाल्नुहुन्छ, तर त्यसको आशिष तपाईँले प्राप्त गर्नुहुन्न। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई नै परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। किनभने खुसी साथ दिनेलाई नै, करले दिनेलाई होइन, जबरजस्ती दिनेलाई होइन, मन नपरी नपरी दिनेलाई पनि होइन, अनि इच्छा नभई दिनेलाई पनि होइन। अझ म तपाईँलाई एउटा रहस्य बताउन चाहन्छु। जब पनि मण्डलीमा अगुवाहरूले दशांशको कुरा गर्नुहुन्छ, दशांशको बारेमा धेरै गलत शिक्षाहरू मण्डलीमा छ कि दशांश दिएन भने चाहिँ परमेश्वरले नर्कमा हाल्नुहुन्छ। सायद तपाईँले बुझ्नुभयो होला कि दशांश दिएन भने चाहिँ हाम्रो मुक्ति गुम्छ। म तपाईँलाई स्ट्रेटली बताउन चाहन्छु, मुक्ति र उद्धार चाहिँ तपाईँले के गर्नुभयो, तपाईँको असल कर्ममा, तपाईँको पुण्यमा, तपाईँको असल व्यवहारमा, साथै तपाईँले कति भेटी दिनुभयो मण्डलीमा, त्यो कुरामा भर परेको छैन। तपाईँको उद्धार र तपाईँको मुक्ति चाहिँ 100% परमेश्वरको अनुग्रह हो, यो सित्तैमा हो। यसको लागि तपाईँले केही पनि गर्नु पर्दैन, तपाईँले केही पनि गर्नु सक्नै हुन्न। वचनले यसो भनेको छ, परमेश्वरको अनुग्रहद्वारा, किनभने अनुग्रहद्वारा, अनुग्रह जहिले पनि परमेश्वरद्वारा आउँछ, परमेश्वरको अनुग्रहद्वारा, विश्वासद्वारा। हामीले बुझ्ने भाषामा, किनभने परमेश्वरको अनुग्रहद्वारा र परमेश्वरको अनुग्रहमाथि राखिएको हाम्रो विश्वासद्वारा हामीले उद्धार पाएको छौँ। यो कसैको कर्मद्वारा होइन, नत्र त मानिसहरूले आफ्नो कर्ममा घमण्ड गर्नेछ। तपाईँले एफिसीको पुस्तक 2 अध्यायको 8 र 9 पदमा तपाईँले हेर्नु पाउनुहुनेछ। फेरि पनि म तपाईँलाई उद्धारको बारेमा, मुक्तिको बारेमा, स्वर्गीय जीवनको बारेमा, अनन्त जीवनको बारेमा बाइबलीय फ्याक्ट बताउन चाहन्छु। यो 100% परमेश्वरको अनुग्रहमाथि तपाईँको विश्वास हो, यो तपाईँको कर्म हुँदै होइन। सो जब तपाईँको मण्डलीमा वचन बोलिन्छ कि यदि तिमीहरूले दशांश हालेन भने तिमीहरूको मुक्ति गुम्छ, तिमीहरूले उद्धार पाउँदैनौ, तिमीहरूको अनन्त जीवनदेखि चाहिँ नाम मेटिन्छ, अनि यो रङ शिक्षामा परेर अथवा डरले गर्दाखेरि विश्वासीले दशांश हाल्नुहुन्छ। यदि मैले दशांश हालिनँ भने त म नर्क जानुपर्ने रहेछ, यदि मैले दशांश हालिनँ भने त मेरो उद्धार गुम्ने रहेछ, यदि मैले दशांश हालिनँ भने त जीवनको पुस्तकबाट मेरो नाम मेटिने रहेछ। अनि जब यो रङ मोटिभले, खुसीले होइन नि, यो त डराएर हालेको, सायद म नरक जान्छु होला भनेर, सायद मेरो उद्धार हराउँछ होला भनेर, सायद मेरो मुक्ति गुम्छ होला भनेर। अनि यो कारणले गर्दाखेरि पनि जब तपाईँले खुसीले नभइकन जब तपाईँले नरक जाने डरले दशांश हाल्नुहुन्छ वा तपाईँले मण्डलीमा भेटी हाल्नुहुन्छ भने तपाईँले भेटी त हाल्नुहुन्छ, तर तपाईँ भित्र खुसीले नभएर तपाईँले त डराएर हाल्नुभयो, करकापमा परेर हाल्नुभयो। अनि यस कारणले तपाईँको भेटीको चाहिँ तपाईँले आशिष ग्रहण गर्न सक्नुहुन्न, किनभने परमेश्वरले खुसी साथ दिनेलाई प्रेम गर्नुहुन्छ। नम्बर 1, तपाईँले मिस नगर्नुहोस्, भेटी जहिले पनि तपाईँले खुसी साथ दिएको हुनुपर्छ। दोस्रो कोरिन्थी 8:2 र 3 पददेखि पनि म तपाईँलाई केही कुरा सेयरिङ गर्न चाहन्छु। कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द, प्रशस्तै आनन्द र घोर गरिबीमा पनि तिनीहरूले उदार चित्तले भेटिदिए। हालेलुया। उदार चित्तले भनेको के हो? खुसी साथ धन्यवादी भएर परमेश्वरलाई भेटिदिए। किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकात भन्दा पनि बढी आफ्नै राजी खुसीले दिए। हालेलुया। यहाँ पावलले के भन्छ? दुईटा कुरा भनेको छ। पहिलो कुरा उदार चित्तले, सक्ने भन्दा पनि बढी। अर्को कुरा राजी खुसीले। राजी खुसी भनेको के हो? सो इच्छा, कसैको करकापमा परेर होइन, कसैले दे भनेर होइन, कसैले दबाब गरेर होइन, डराएर होइन, परमेश्वरप्रति धन्यवादी भएर आफ्नै स्वइच्छाले, आफ्नै राजी खुसीले जब विश्वासीले परमेश्वरलाई भेटी दिनुहुन्छ नि, तब चाहिँ परमेश्वरले पनि साँच्चै नै स्वर्ग उगारिकन आशिषको वर्षा गराइदिनुहुन्छ। आमेन। अहिले हामीहरू युट्युबमा अथवा जुममा विभिन्न सेवकाईमा जोडिनु हामीलाई सजिलो छ अनि यो असल कुरा पनि हो। प्रभुको वचन सुन्न युट्युबबाट, जुमबाट, प्रभुको छोरोहरूबाट, प्रभुको छोरीहरूबाट प्रभुको वचनको प्रकाशलाई बुझ्नु असल कुरा पनि हो, यो राम्रो कुरा पनि हो। म तपाईँलाई एउटा गम्भीर कुरा बताउन चाहन्छु। परमेश्वर नै तपाईँको जीवनको हरेक आशिषको स्रोत हुनुहुन्छ। सायद तपाईँको हातमा अहिले रुपियाँ पैसा तपाईँले जब गरेको कारणले आइराखेको होला, तपाईँले केही कुरामा हात लागेको कारणले आइराखेको होला। तर तपाईँले के कुरा बुझ्नुपर्छ भने, मैले जागिरै गरेको भए तापनि, मैले दुःख नै गरेको भए तापनि, मैले परिश्रम नै गरेको भए तापनि मेरो हातमा आएको रुपियाँ पैसा चाहिँ 100% परमेश्वरको ममाथिको अनुग्रह हो। जब यो सत्यतालाई तपाईँ बुझ्नुहुन्छ र जब तपाईँ धन्यवादी भएर परमेश्वरलाई इमान्दारी भएर जब तपाईँले दशांश र भेटी जब तपाईँले खुसी साथ दिनुहुन्छ नि, तब तपाईँको आर्थिक जीवनमा तपाईँले आश्चर्य रूपले छुटकारा पाएको पाउनुहुनेछ। हालेलुया। नम्बर 2 मा दिएको भेटीको बारेमा गनगन गर्नु हुँदैन। जब हामी प्रभुको राज्यमा भेटी दिन्छौँ भने नि, त्यो भेटीको विषयमा हामीले गनगन गर्नु हुँदैन। म मेरो मण्डलीमा मेरो विश्वासीहरूलाई भन्ने गर्छु र जति पनि जना मसँग जोडिनु भएको छ म उहाँहरूलाई भन्ने गर्छु। फर इक्जाम्पल, यदि तपाईँलाई दशांश भेटी दिनु इच्छा लाग्छ भने दिनुहोस्, दिनु इच्छा लाग्दैन भने नदिनुहोस्। स्ट्रेटली कुरा स्ट्रेट छ, कुरा घुमेको छैन, कुरा सिधै छ। तपाईँलाई विश्वासी दशांश भेटी दिनु इच्छा लाग्छ भने दिनुहोस्, दिनु इच्छा लाग्दैन भने नदिनुहोस्। तपाईँलाई परमेश्वरले कर गर्नु हुँदैन। र बाइबललाई सही तरिकाले बुझेको कुनै पनि पास्टर बाउले कुनै पनि विश्वासीलाई दशांश देऊ कि देऊ भनेर सायद भन्नु हुँदैन होला। सो कुराको पोइन्ट यही छ, तपाईँलाई दशांश र भेटी दिनु इच्छा लाग्छ भने दिनुहोस्, दिनु इच्छा लाग्दैन भने नदिनुहोस्। तर जब दिनुहुन्छ नि, दिएको भेटीको चाहिँ गनगन नगर्नुहोस्, गुनासो नगर्नुहोस्। मैले मण्डलीमा यति दिएँ, मैले मण्डलीमा त्यति दिएँ, मलाई मण्डलीले के दियो। जब यो गुनासो र जब यो गनगन तपाईँ गर्नुहुन्छ नि, यो कुराले चाहिँ नि तपाईँको हृदयमा चाहिँ दिएको भेटीप्रति सकारात्मक हृदय छैन भन्ने कुरा दर्शाउँछ। अनि परमेश्वरलाई यो कुरा मन पर्दैन, किनकि परमेश्वरले चाहिँ तपाईँको हृदयलाई हेर्नुहुन्छ। सो तपाईँलाई भेटी दिनु मन छ दिनुहोस्, मन छैन नदिनुहोस्। तर जब दिनुहुन्छ, दिएको कुरामा चाहिँ तपाईँले गनगन र गुनासो गर्नु बन्द गर्नुहोस्।
नम्बर 3, दशांश र भेटी चाहिँ लगातार दिने बानी बसाल्नुपर्छ। कतिजना विश्वासीहरू चर्च नै वर्षमा एकपटक क्रिसमसमा मात्रै आउनुहुन्छ। त्यसरी नै कतिजना विश्वासीहरूले भेटी त दिनुहुन्छ, दशांश त दिनुहुन्छ, तर 12 महिनामा कहिले 2 महिना दिने, कहिले 3 महिना दिने, कहिले 12 महिना दिने, कहिले नदिने। जब तपाईँ दशांश र भेटीप्रति जब तपाईँ लगातार हुनुहुन्न, जब तपाईँ इमान्दार हुनुहुन्न भने यो कुराले तपाईँको हृदयमा चाहिँ परमेश्वरभन्दा पनि बढ्ता पैसा बसेको छ भन्ने कुरा प्रकट गराउँछ। यीशुले भन्नुभयो, एउटा नोकरले दुईटा मालिकको सेवा गर्न सक्दै सक्दैन। फेरि पनि सुन्नुहोस्, एउटा नोकरले दुईटा मालिकको सेवा गर्नु सक्दै सक्दैन। कि त ऊ एकप्रति इमान्दारी हुन्छ र अर्कोप्रति बेइमान हुन्छ। अनि यीशुले भन्नुभयो, कसैले पनि परमेश्वर र रुपैयाँ पैसाको सेवा गर्नु सक्दै सक्दैन। यदि तपाईँले दशांश र भेटी तपाईँले लगातार दिनु हुँदैन भने तपाईँले यो कुरा देखाउनु हुँदैछ कि तपाईँको मालिक चाहिँ परमेश्वर नभएर रुपैयाँ पैसा भइसकेको छ। अनि जब तपाईँ परमेश्वरलाई भन्दा बढी रुपैयाँ पैसालाई माया गर्नुहुन्छ, रुपैयाँ पैसालाई आराधना गर्नुहुन्छ, रुपैयाँ पैसाको भक्ति गर्नुहुन्छ भने तपाईँको जीवनमा जति नै तपाईँले गुनासो गरे पनि, मन दुखाए पनि, निराश भए तापनि, दुखी भए तापनि आर्थिक आशिषमा तपाईँले उन्नति, समृद्धि र छुटकारा तपाईँले कहिले पनि देख्नु सक्नु हुँदैन। नम्बर 4, आशिष पक्का आउँछ भन्ने विश्वास हुनुपर्छ। हालेलुया। मतलब जब तपाईँले भेटी दिनुहुन्छ नि प्रभुको राज्यमा, तपाईँमा पक्का विश्वास हुनुपर्छ। कतिपय विश्वासीहरू भेटी दिनुहुन्छ, तर दिएको भेटीले चाहिँ आशिष आउँछ भन्ने कुरा विश्वास गर्नु हुँदैन। त्यत्तिकै छ्यासै हाल्नुहुन्छ भेटी, ए सबैले दिइरहेको छ म पनि दिउँ न भनेर। तर आज म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले भेटी दिनुहुन्छ नि प्रभुको राज्यमा खुसीले, स्वेच्छाले, इमान्दार भएर तपाईँले भेटीबाट आउने आर्थिक आशिष पनि तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। के जब तपाईँले मकैको बिउ रोप्नुहुन्छ, के तपाईँले मकैको आश गर्नु हुँदैन? जब तपाईँले कोदो रोप्नुहुन्छ, के तपाईँले कोदोको आश गर्नु हुँदैन? जब तपाईँले एउटा फुल रोप्नुहुन्छ गमलामा, के तपाईँले फुलको बोटको आश गर्नु हुँदैन? त्यसरी नै जब हामी भेटी हाल्छौँ प्रभुको राज्यमा, तब हामीले चाहिँ भेटीले चाहिँ 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउँछ भनेर हामीले विश्वास पनि गर्नुपर्ने हुन्छ। हालेलुया। सो म तपाईँलाई फेरि पनि बताउन चाहन्छु, दिएको भेटी छ्यासै नहाल्नुहोस्, तर भेटी दिनुभन्दा अगाडि नै परमेश्वरलाई प्रार्थना गरेर धन्यवाद दिएर विश्वास गर्नुहोस् र भन्नुहोस्, प्रभु धन्यवाद तपाईँलाई, यो भेटी मैले तपाईँको राज्यमा खुसी साथ दिएको छु, म विश्वास गर्छु यो भेटीले चाहिँ मलाई अझै धेरै आर्थिक आशिष आउनुको लागि सहायता गर्नेछ। आमेन। अन्तिम पोइन्ट छ नम्बर 5, भेटीको नाप अनुसार नै आशिष हुन्छ। हालेलुया। भेटीको नाप अनुसार नै आशिष हुन्छ। यीशुले एउटा वचनमा यसो भन्नुभएको छ, देऊ त तिमीहरूलाई दिइनेछ। हुन त यो एउटा वचन धेरै प्रख्यात छ, माग त तिमीहरूलाई दिइनेछ। तर आज म तपाईँहरूको आत्मिक आँखा उघार्न चाहन्छु। बाइबलमा माग त तिमीहरूलाई दिइनेछ मात्रै होइन, देऊ त तिमीहरूलाई दिइनेछ पनि छ। आमेन। माग त तिमीहरूलाई दिइनेछ मात्रै होइन, देऊ त तिमीहरूलाई दिइनेछ पनि छ। सो आज धेरै विश्वासीहरू आर्थिक आशिषको लागि प्रार्थना गर्नुहुन्छ, प्रभुलाई माग्नुहुन्छ, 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 तर देऊ त तिमीहरूलाई दिइनेछ भन्ने वचन अनुसार दिने चाहिँ काम गर्नु हुँदैन। सो यदि तपाईँलाई आर्थिक आशिष चाहिएको छ भने प्रभुको वचनको सिद्धान्त अनुसार तपाईँले दिनुपर्ने हुन्छ। अनि यीशुले यसो भन्नुहुन्छ, देऊ त तिमीहरूलाई दिइनेछ, जुन नापले तिमीहरू दिन्छौ त्यही नापले फेरि तिमीहरूलाई फिर्ता गरिनेछ। हालेलुया। मतलब तपाईँले थोरै दिनुहुन्छ भने थोरै नै फिर्ता गरिनेछ, धेरै दिनुहुन्छ भने धेरै नै फिर्ता गरिनेछ। देऊ त तिमीहरूलाई दिइनेछ, जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूलाई फिर्ता गरिनेछ। म फेरि दोस्रो कोरिन्थीको 9 अध्यायको 6 पद पढ्न चाहन्छु। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। हामीले बुझ्ने भाषामा थोरै भेटी दिनेले थोरै नै आर्थिक आशिष पाउँछ, धेरै भेटी दिनेले धेरै नै आर्थिक आशिष पाउँछ। तर पनि खुसीले दिनुहोस्, गनगन नगर्नुहोस्, लगातार दिनुहोस्। भेटी दिएपछि आर्थिक आशिष आउँछ भनेर विश्वास गर्नुहोस् अनि आफ्नो भेटीको मात्रा बढाउनुहोस्, किनकि थोरै छर्नेले थोरै कटनी गर्छ, धेरै छर्नेले धेरै कटनी गर्छ। सबैलाई जय मसीह।